कुन चाहिँ डाका हो त्यो डाकालाई फेला पार्न पाएँ भने मैले लात्त लात्तले गोदेर है त्यसको चाहिँ म चाहिँ उपचार गर्ने थिएँ।
ए कानुनी उपचार नभने भौतिक सिधै मान्नेज्यू।
भौतिक गर्ने अब कानुनी त के उपचार हुन्छ र त्यस्तालाई।
मान्यज्यूलाई। मान्यज्यू, आज के के भयो बैठकमा?
विरोध।
आज चाहिँ खै धेरै नियमावलीहरू ऐनहरू पास भयो, सबै त कण्ठ त छैन।
हजुर,
जे होस् आज चाहिँ अलि ठिकै ठिकै शान्त शान्त भयो। बिचमा चाहिँ अलिकति पक्का भयो।
प्रधानमन्त्री आउने लगभग पक्का पक्की भयो।
अब प्रधानमन्त्रीजी उहाँ पक्का आउनुहुन्छ, त्यसै भएर आज हाम्रो विद्यार्थी साथीहरूले चाहिँ अलि धेरै हल्ला गरेर।
तपाईँ कतिको खुसी हुनुहुन्छ त
ए अलि
म खुसी, म त जहिले पनि खुसी छु।
प्रधानमन्त्रीज्यू? अनि तपाईँले भनौँ न आज
ए आज विद्यार्थीले हल्ला गरे धेरै।
झडप हुने जस्तो थियो।
स्ट्याटस लेखेर मलाई विवादमा तान्यो भनेर पनि भन्नुभएको थियो।
कसले
तपाईँले स्ट्याटस लेख्नु भएको थियो, तपाईँले
ए हर्क साम्पाङको विषयमा
के को बियो?
हर्कजीलाई मैले भनेको होइन भन्नुभएको थियो, त्यसलाई कसरी लिनुभयो?
तपाईँको
मैले कसैलाई भनेकै छैन।
हजुर,
मेरो एउटा फेक आइडी बनाएर मेरो जस्तै बनाएर, तर त्यो फेक आइडी र मेरो आइडीमा के फरक छ भने मेरो आइडीमा चाहिँ ब्लु टिक छ, त्यो फेक आइडीमा चाहिँ ब्लु टिक छैन। कुन चाहिँ डाका हो त्यो डाकालाई फेला पार्न पाएँ भने मैले लात्त लात्तले गोदेर है त्यसको चाहिँ म चाहिँ उपचार गर्ने थिएँ।
ए कानुनी उपचार नभने भौतिक सिधै मान्नेज्यू।
भौतिक गर्ने अब कानुनी त के उपचार हुन्छ र त्यस्तालाई? त्यस्तो
पड्काइदिने।
तपाईँसित किन त्यस्तो रिसाएका होला नि, त्यस्तो अफवाह फैलाइदिने?
होइन, त्यसले चाहिँ आफ्नो भ्यू बढाउनको लागि होला होइन, तर त्यो चाहिँ एकदमै अपराधिक काम हो क्या।
पैसा कमाउनु डलर। तपाईँको समर्थक मात्रै थिए मान्यज्यू, अब शत्रु पनि थपिए।
मेरो आइडी बनाएर, मेरो फेक आइडी बनाएर मैले नभनेको कुराहरू ठिक छ, मेरो फेक आइडी बनाएर र मेरो मैले नभनेको कुराहरू राखेन भने ठिकै छ, फेक आइडी बनाओस् हो कि होइन। तर फेक आइडी बनाएर मैले नभनेको कुराहरू पनि मैले भनेको हो भनेर राख्नेलाई फेला पाऱ्यो भने म त भौतिक कारवाही गर्छु। हेर्नुहोस्, म त त्यस्तो साधु मान्छे छैन, रिस उठ्यो भने आँखा देख्दैन।
तर मान्यज्यूका दुश्मनहरू थिएन नि त, अलिक कमै छन्, किन त्यस्तो गरे होला नि?
दुश्मन त जसको पनि हुन्छ, भगवान्को त दुश्मन हुन्छ भनेपछि म त एउटा साधारण मान्छे हो होइन।
होइन, यहाँलाई त माया गर्ने धेरै छन् नि त।
होइन होइन, दुश्मन त सबैको हुन्छ, तर दुश्मनले चाहिँ देखि रिस उठ्छ क्या।
अनि मान्यज्यू आज विद्यार्थीहरूले यो हात हालाल जस्तै गरे यो संसदतिर, जस्तो संसदको मर्यादा के देख्नु त्यहाँ
हात हालेनन्, कसले हाल्यो? हाल्यो
औँला ठडायो त,
देखियो क्या, औँला ठडाएछ कि
औँला ठडाएको नि कहाँ हात हालेको हुन्छ?
औँला ठडाउनु भयो।
भिड्ने जाने भिड्ने खोजे जस्तो थियो।
होइन, ठिकै छ, आजको कार्यक्रम चाहिँ ठिकै छ हो कि होइन।
आजको पढाइ राम्रो भयो मान्यज्यू।
अब यत्तिको चाहिँ विद्यार्थीहरूमा होइन, सांसदहरूमा यत्तिको भनाभन भएन भने संसदको चाहिँ ऊ नै हुँदैन, रमाइलो
आजको पढाइ समग्रमा कस्तो भयो मान्यज्यू?
भनेको प्रधानमन्त्रीज्यू अब आउनुहुन्छ, खुसी हुनुहुन्छ, अब
हुँदैन। ठिकै छ, पक्का आउनुहुन्छ। ल।
हस् मान्यज्यू, हस् हस् मान्यज्यू, हस् हस् मान्यज्यू।
उहाँलाई देख्न पाइन्छ।
ल मान्यज्यूलाई मैले छाता उडाएर अहिले
ल मान्यज्यू धेरै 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 धन्यवाद मान्यज्यू।
धन्यवाद। ल।
ल है, ल गलत आइडी नबनाऊ है साथीहरू।
आउँछु भनिसक्नु भएको छ, अब वेट गरौँ, उहाँ आउनुहुन्छ।
तर प्रतिपक्षीहरूले त्यसलाई विश्वास गरेका छैनन्।
होइन, अब आएपछि त थाहा भइहाल्छ, त्यसलाई त विश्वास नगर्ने कुरै हुँदैन नि। अब सभापतिज्यूले पनि आउँछ भन्नुभएको छ र उहाँ पनि आउने भन्ने चाहिँ छ भनेपछि आइहाल्नुहुन्छ, त्यसलाई
नियमावलीको व्यवस्थामा नि उल्लङ्घन गर्नुभयो भन्ने आरोप छ।
होइन, नियमावलीको त उल्लङ्घन गर्नुभएको छैन र उहाँ उपयुक्त समयमा आउनुहुन्छ।
तपाईँ साइकल चढेर चर्चामा आउनुभयो, फेरि पार्टीकै कार्यालयमा कार्यक्रममा चाहिँ सरकारी सुविधा सहितको गाडी लिएर जानुभयो भन्ने चर्चा छ त, के हो यो?
अब हेर्नुहोस्, यसलाई चाहिँ तपाईँले राम्रो क्वेसन सोध्नु भयो, त्यसलाई चाहिँ म तपाईँको क्ल्यारिफिकेसन दिन्छु। पहिलो दिन म साइकल चढेर आएको, तपाईँको भिडियो एकपल्ट फेरि हेर्नुहोस्, आज पनि म साइकलमै आएको हो। र मैले त्यतिखेर नि के भनेको छु भन्दाखेरि म चाहिँ घरबाट संसद, संसदबाट घर चाहिँ सार्वजनिक यातायात साइकलमा अथवा पैदल यात्रा हिँड्ने प्रयास गर्छु भनेर भनेको छु। आज पनि म त्यसैमा अडिग भएको छु। यो विषयमा म पूर्वाधार विकास समितिको सभापति भएको छु। त्यसले गर्दाखेरि देशभरिका पूर्वाधारहरू अनुगमन गर्ने, त्यसलाई सफलतापूर्वक व्यवस्थापन गर्ने अहिले जिम्मा आएको छ। त्यो सिलसिलामा मैले त साइकल चढेर सबै ठाउँ जान पनि सक्दिनँ र म सधैँ साइकल चढ्छु पनि भनेको छैन। मेरो आफ्नै निजी गाडी दुईवटा छ, मसँग निजी दुईवटा साइकल छ, अफिसको पनि गाडी छ र काम विशेषले जुन उपयुक्त हुन्छ मैले त्यसैलाई प्रयोग गर्ने हो। कसैले यसलाई मैले प्रेसर दिएर होइन, बाध्यताले म कुनै साइकल मोटरसाइकल चढ्ने व्यक्ति पनि होइन। आज पनि सार्वजनिक यातायात बेला बेलामा चढिरहेको हुन्छु, पहिला पनि चढ्थेँ, यो कुनै ठुलो कुरा होइन। र यति कुरा मलाई थाहा छ, म आफ्नै गाडी भएको मान्छे हो, मलाई कुनै सरकारी गाडी दुरुपयोग गर्नु पनि छैन। म अस्ति शनिबारको दिन बिपी राजमार्ग जुन सिन्धुली जान्छ, मेरो आफ्नै निर्वाचन क्षेत्र छ, म आफै पनि यातायात इन्जिनियर भएको विद्यार्थीको हिसाबले, पूर्वाधार विकास समितिको सभापतिको हिसाबले आफ्नो छुट्टीको समयमा पनि यो चाँडो निर्माण होस्, त्यसमा मैले केही सहजीकरण गर्न सकौँ। आज मैले त त्यसमा केही प्राविधिक चाहिँ विषय पनि राख्न सक्छु। त्यो हिसाबले म चाहिँ काम विशेषमा म गएको हो, त्यो पनि समितिबाट गाडीको जे जे व्यवस्था छ त्यो व्यवस्था मिलाएर म गएको हो। अब त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ रिलेटिभलाई पर्ला, कहिलेकाहीँ चाहिँ साथीभाइहरू हुनु होला, उहाँहरूसँग भेटघाट गर्नु बेग्लै कुरा हो। नभएदेखि यस्ता पार्टीको कामलाई सरकारी गाडी लिएर चाहिँ म प्रयोग गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। तर कुनै काम विशेषमा जाँदाखेरि साथीभाइहरू हुनुहुन्छ, कुनै कार्यक्रम छ, मेरो साथीभाइहरू हुनुहुन्छ भने त्यहाँ त भेटिन्छ। यी सामान्य यो चाहिँ यो प्र्याक्टिकल कुराहरू हुन्, यसलाई धेरै उछाल्नु पर्ने कुरा छैन। त्यही भएर सकिन्छ भने हामी पनि धेरै पैदल यात्रा गरौँ, साइकल चढौँ, सार्वजनिक यातायात चढौँ। त्यो भयो भनेदेखि इन्धनको खपत पनि कम हुन्छ, इन्धनको पनि खपत हुन्छ, कम खपत हुन्छ।
गाडी पनि एक दुईवटा चाहिँ राखौँ, कहिलेकाहीँ पर्छ।
हामी इन्धन पनि कम आयात गर्नुपर्छ, गाडी पनि हामी बनाउँदैनौँ, बाहिरबाट आयात हुन्छ, यो सबै कम हुन्छ। र सडकमा पनि सवारीको सङ्ख्या कम हुन्छ, दुर्घटना कम हुन्छ, यातायात व्यवस्थापन हुन्छ। यो पोजिटिभ कुरा हेरौँ क्या। अब आशिष
तर तपाईँलाई ठुलो आरोप लागेको छ नि त, त्यही गाडीको दुरुपयोग गर्नुभयो भनेर।
के आरोप लागेको छ? होइन भनिसक्यो त, दुरुपयोग। बीपी राजमार्ग हेर्न गएको सभापति बीपी राजमार्ग हेर्न नगए को जान्छ त? साइकलमा बीपी राजमार्ग जान सकिन्छ? काम गर्नुभयो शनिबार पनि, होइन?
आफ्नो गाडी छ नि त, छैन?
अनि मेरो कामको विशेषले त कामको गाडी लान पाएँ नि त। मेरो निजी काम भयो, म निजी गाडी लिएर जान्थेँ बिदाको दिन। समितिको काम भयो भएर समितिको गाडी लिएर गएको, त्यो पनि पास बनाएर गएको हो। गल्ती के भएको छ त यसमा? गएर इन्जिनियरलाई, सडक विभागलाई जानकारी गराएर सडक विभागको इन्जिनियरहरू त्यहाँ राखेर उहाँहरूसँग छलफल गरेर चाँडो बनाउनुहोस् भनेर आफ्नो प्राविधिक इनपुट पनि दिएर आएको। अनि गल्ती कहाँ छ त?
भनेपछि कुनै जानकारी नलिकन तपाईँलाई विवादमा मुछ्न खोजियो भने।
यो त विवादमा बुझ्न खोजेको हो, होइन? अब भोलि मैले त अब हेलिकप्टर पनि किनौँला त, होइन? त्यसमा त टेन्सन लिनु भएन नि। काम गरेको छ कि छैन? तपाईँहरूले के भन्नु पर्यो भन्दा पूर्वाधार विकास समितिको रूपमा मैले काम गरेको छ कि छैन? पूर्वाधार विकास समितिको मान्छे अब भोलि हामी कर्णाली राजमार्ग हेर्न जान्छौँ, अब 2 दिन बिदा छ, 2 दिन घरमा बस्ने कि अब पूर्वाधार हेर्न जाने, त्यसलाई चाँडो बना भन्ने, सहजीकरण गर्ने, आफूलाई भएको ज्ञान दिने, के गर्ने?
भनेको मानिसको अब नेपालीको आय स्तर अलिक बलियो भएको रहेछ, हेलिकप्टर समेत किन्न सक्ने भइसक्यो।
होइन, भोलि त कसैले त किन्ला नि त, अनि त्यसको त बरु स्रोत देखा भन्न त पाइयो हो, तर नचढ भन्न त पाइएन नि त, होइन?
अनि आफ्नो गाडीमा पनि सरकारी तेल भर्नुहुन्छ नि त, डल्लै
किन सरकारी तेल भर्नु? मसँग आफ्नै पैसा छँदैछ तेल भर्नलाई, किन सरकारी तेल भर्नु?
भर्नु भएको छ पेट्रोल पम्पले भन्छ।
कहाँ भरेको छ? त लिएर आउँथ्यो पेट्रोल पम्प। नचाहिने नचाहिने कुरा गरेर हावा कुरो त गर्नु भएन नि यार पत्रकारहरूले।
वर्षौँदेखि बीपी राजमार्ग पुनर्निर्माणको कुरा चाहिँ पटक पटक अलपत्र पर्दै आएको छ। तपाईँ त्यही क्षेत्रको सांसद पनि, यो चाहिँ कस्तो के भएर रहेछ यो बीपी राजमार्ग पुनर्निर्माण? अब अहिले जाइकाको उसमा आजबाट सुरु पनि गरियो क्या हो, कहिलेसम्म यो पुनर्निर्माण सम्पन्न हुन्छ, के छ अवस्था?
अब बीपी राजमार्ग चाहिँ अहिले करिबन यो नेपाल थोकदेखि भकुण्डे बेसीसम्म यो 30 किलोमिटर जति यो 2 लेनको बन्दैछ, होइन? अब यो रोसी खोलाले बगाएर पनि त्यसलाई पनि पुनर्निर्माण गर्नु परेको छ र यसलाई अलिकति चौडा पनि पार्ने काम भइरहेको छ, होइन? र अहिले तपाईँको चाहिँ 84 सालको असारसम्म चाहिँ त्यसको म्याद छ भने चाहिँ अझ एक वर्षभन्दा बढी त्यसको म्याद छ। तर अहिले हामीले चाहिँ के भनेको छौँ भन्दा सडक विभागलाई यो ट्र्याकमा हिँडौँ, अब डाइभर्सन चाहिँ बन्द गर, किनभने अब वर्षा पनि लाग्छ, बाढी पनि आउँछ, त्यही भएर ट्र्याकमा हिँडौँ भनिराखेको छौँ। र उहाँहरूले चाहिँ यो वाल लगाएर अहिले फिलिङ गरिरहनु भएको छ र उहाँहरूले अब एक महिनाभित्र चाहिँ हामी ट्र्याकमा गुडाउँछौँ भन्नुभएको छ। त्यसमा हामी घरिघरि त्यसमा फलोअप गरिराखेका छौँ, बनाउनु भनेर चाहिँ निर्देशन दिइराखेको छु। त्यसले गर्दाखेरि स्पिडअप हुन्छ, पूर्वाधार बन्छ, यो पो पोजिटिभ पक्ष हो त। साइकल लिएर किन बीपी राजमार्ग गएनस् भनेर यस्तो क्वेसन पनि पत्रकारले सोध्ने हो त।
अब हेलिकप्टर कति किन्ने हो तपाईँ?
त्यो भएन। हेलिकप्टर तपाईँ किन्नुहोस्, तपाईँको हेलिकप्टरमा चढौँला, मसँग चाहिँ चढ्ने त्यो क्षमता छैन।
अहिले भन्नुभएको छ नि त हेलिकप्टर किन्ने भनेर,
हस् मान्यज्यू,
भोलि तपाईँले चढाउनु चढाउँला है।
हस् मान्यज्यू, हस् हस् मान्यज्यू, मान्यज्यू, यो निकालिदिनु
हस्, ल धन्यवाद।
किन्छु भन्नुभएको थियो नि त अघि।
यिनीहरू अहिले।
नमस्ते सबैलाई। अब प्रतिपक्षको काम नै सही सरकारलाई सही बाटोमा सहयोग गर्ने र सरकार गलततर्फ जाँदैछ भने विरोध गर्नु पर्यो। विरोधभन्दा पनि आवाज डिमान्ड हो, त्यसलाई विरोधै भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हामीले डिमान्ड गरेका थियौँ, मेरो देशको प्रधानमन्त्री, हामी सबैको प्रधानमन्त्री आएर चाहिँ सम्बोधन गरिदिनुहोस् सदनलाई भनेका थियौँ। अनि पटक पटक सभामुखज्यूले हुन्छ भन्नुहुन्थ्यो।
तर कहिले पनि नआउने कि, त्यस कारणले गर्दा आज पनि ल्याउनुहोस् न भनेर चाहिँ कुरा भइसकेपछि भित्र चाहिँ एउटा कुरा हुन्छ उहाँहरूको, बाहिर आउँदाखेरि केही नहुँदा डिमान्ड हो। त्यो डिमान्डलाई आज चाहिँ रासपा सरकार होइन, अब एक हप्ताभित्र प्रधानमन्त्रीज्यू आउनुहुन्छ र मान्यज्यूहरूको क्वेरीलाई क्वेसनमा सम्बोधन गर्नुहुन्छ भन्नुभएको छ। त्यसले गर्दा अहिले सदन चलिरहेको छ।
तपाईँलाई विश्वास छ 7 दिनभित्र आउनुहुन्छ भनेर?
नो आइडिया, किनभने बालेन सर मेरो प्रधानमन्त्रीको नेचर कुन तरिकाले जाँदैछ डिफ्रेन्ट छ। एउटा देशको प्रधानमन्त्री जहिले पनि देश र जनताको लागि रेस्पोन्सिबिलिटीमा आउनुपर्छ, जवाफदेहिता हुनुपर्छ होइन, अनि जनताका सवालमा त्यो सहभागिता पनि हुनुपर्थ्यो। तर त्यो नदेखा हुनाले अब मलाई त विश्वास छैन आउनुहुन्छ भन्नेमा, तर म आशावादी के छु भने आउनुहुन्छ कि।
तर सत्तारूढ दलले नै भनिसके पछाडि त आउनुहुन्छ भन्ने कुरा विश्वास त गर्नुपर्ला।
अब सदनै यति धेरै दिन चलिसक्यो, म सत्तारूढले त सधैँ भनिरहनु भएको छ त, सभामुखज्यूले त भनिरहनु भएको छ त आउनुहुन्छ आउनुहुन्छ भनेर।
तपाईँले विश्वास नमानिरहँदा के चाहिँ आशंका रह्यो भने प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माथि रहेछन् भन्ने कुरा।
बालेन्द्र प्रधानमन्त्री रासपा भन्दा माथि त कसरी हुनुहुन्छ र? उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, रासपाकै सिस्टमबाट प्रधानमन्त्री भए हुनाले रासपाभन्दा माथि हुनुहुन्छ र? मलाई त्यस्तो त लाग्दैन, उहाँ रासपाको सिस्टममै हो।
तर फाइनल्ली तपाईँहरूले चाहिँ टेबलले ठोकेर भए पनि, विरोधै गरेर भए पनि होइन, अब एउटा बाचा चाहिँ डेटै तोकेर बाचा त दिनुभयो नि, कसम खुवाउनु भयो नि होइन।
जसरी आज
अब यो त गर्नै पर्ने अवस्था आयो कि, किनभने अब 15 गते बजेटको प्लान छ होइन, थुप्रै कुरामा बहस छ, छलफल छ, जनताको सवाल छ। अब सधैँभरि हामीसँग चिटिङ गर्दा त हामीलाई पनि त त्यो अनुशासितमा बस्ने मान्छेहरू वाक्क दिक्क भएर बोल्या बोलै बोल्या बोलै गर्दा त हामीलाई पनि त नमजा लाग्न थाल्यो नि त।
भनेपछि प्रधानमन्त्रीले तपाईँहरूमाथि चिटिङ गरिरहनु भएको छ।
तपाईँकै सांसद राजेन्द्र राईले एकछिन अघि आएर के भनेर जानुभयो भने हामीले संसदमा प्रधानमन्त्री खोज्नुभन्दा पनि हामी त डिस्टर्ब गरे हो नि भनेर जानुभयो क्या तपाईँकै पार्टीका सांसद राजेन्द्र राईले एकछिन अगाडि।
चिटिङै जस्तो भयो, चिटिङै जस्तो भयो। अब को मान्नेले कसरी बोल्नुभयो मलाई त्यो थाहा छैन, म उहाँको जवाफदेहितामा पनि पर्दैन। तर मेरो जवाफदेहिता के हो भने हामीले मेरो सरकार खोज्या हो नि त, मेरो सरकार
सरकार त फेरि 100 दिनपछि बोल्ने, एकैचोटि कामबाट बोल्ने भनिरहनु भएको छ त फेरि।
होइन। कामबाट बोल्ने भएको भए त मेरो देशमा त्यही अनुसारको काम भएको भए त हामी पनि त चुप्प लागेर ए मेरो देशको प्रधानमन्त्री नआउँदा पनि ठिकै छ, उहाँले त राम्रो काम गरिरहनु भएको छ भन्ने थियो नि त। 100 दिनको काममा तपाईँ डोजर तन्त्र हानेको हाने, जनताको बस्ती तपाईँले तोडेको तोडे होइन। देशभरिको हालत एउटा छ, गरिब बस्तीहरूको अवस्था र गरिब मानिसहरूको अवस्था एउटा छ, बच्चाहरूको अवस्था एउटा छ, अनि त्यहाँको युवाको अवस्था अर्को छ, ज्येष्ठ नागरिकको सवाल छ। तपाईँ कस्तो अचम्मको कुरा हो कि 100वटा बुँदा इम्पोर्टेन्ट हो कि देशको सवाल इम्पोर्टेन्ट हो कि?
त्यही 100वटा बुँदामा देश छ होइन र, समृद्ध छ, त्यसमा सुशासन छ होइन।
देश छ, देश छ। त्यो सुन्नु न, 100वटा बुँदामा चाहिँ डोजर तन्त्रले हान्छु भनेर लेख्नु भएको छ उहाँले, ध्वस्त बनाउँछु भनेर लेख्नु भएको छ।
अवैध संरचना हटाउने त लेखा छ त्यहाँ।
अब डिफ्रेन्ट कुरा हो। तपाईँको मौलिक अधिकारभित्र पनि बाँच्न पाउने, खान पाउने, बस्न पाउने अधिकारका कुरा होला नि त। होला दुई चारवटा सुकुम्बा के अरे हुकुमवासीको नाममा सुकुम के भन्छ दुई चारवटा हुकुमवासी हुनुहुन्छ होला, तर उहाँको नाममा सुकुम्बासीलाई चाहिँ ध्वस्त बनाउन पाइन्छ त? कुन देशको कानुनले भन्छ तपाईँको नेसनालिटी बोकेको नागरिकलाई तपाईँले चाहिँ रोडमा उभ्याउनुहोस्? आज खान पाउने, बस्न पाउने, लाउन पाउने, हिँडडुल गर्न पाउने, स्वास्थ्य उपचारको कुरा, एजुकेसनका कुरा, अनि तपाईँ जस्तो मिडियाका साथीहरूले यसो सोध्ने हो त?
तर त्यसरी सुकुम्बासी बस्तीमा वर्षौँ सालदेखि तपाईँहरूले भोट ब्याङ्क त बनाउनु भयो नि होइन,
फेरि गलत है, भोट ब्याङ्कको कुरा कहीँ पनि हुँदैन। तपाईँ जर्नलिस्ट यति धेरै हुनुहुन्छ नि, तपाईँहरूको विचार होला नहोला, तर भोट चाहिँ राख्नुहुन्छ। तपाईँलाई मैले भोट ब्याङ्क भनेर भन्न मिल्दैन। त्यसले गर्दा गाउँ दुर्गम क्षेत्रका साथीहरू आउनुभयो, ल्यान्ड हेर्नुभयो होला, बस्नुभयो होला, उहाँको सुविधाको लागि बस्नुभयो, त्यसलाई भोट ब्याङ्क भनेर पाइँदैन। त्यो गलत व्याख्या हो। र अर्को कुरा मैले सदनमा पनि सुने, तपाईँ 30 वर्ष 40 वर्षदेखि यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर ज्येष्ठ टिमलाई हिजोको जसले सरकार चलाउनु भयो, हिजो धेरै दुःख गर्नुभयो, धेरै धेरै गाह्रो थियो नि त, त्यो टिमलाई उहाँहरूले पटक पटक गाली गर्दाखेरि मलाई चाहिँ कति नमजा लाग्छ, मलाई गिल्ट फिल हुन्छ।
किनकि तपाईँ त्यही टिममा पर्नुहुन्छ भनेर हो। तपाईँ पनि त्यो पुरानै पार्टीको नेत्री हुनुहुन्छ नि, त्यही भएर तपाईँलाई मन दुख्या हो।
नो, पुरा पार्टी सुन्नुहोस् न, जर्नालिस्टको सवाल, पत्रकारको सवाल आज हो र तपाईँ मात्रै आएर पत्रकार हो र तपाईँभन्दा धेरै सिनियर साथीहरू हुनुहुन्छ। त्यसै गरी राजनीति म जन्मेर राजनीति हो र मभन्दा धेरै सिनियरहरू हुनुहुन्छ। त्यसले गर्दा इतिहासलाई चाहिँ डोमिनेट गर्नु हुँदैन के।
मान्यज्यू अन्त्यतिर, मान्यज्यू अन्त्यतिर एउटा
माननीयज्यू, हिजो हजुरले भन्नुभएको थियो नि एउटा कुरा, एकदम सामाजिक सञ्जालमा तरङ्ग मचिएको थियो, म यो संसदको फुली फ्याँक्न तयार छु भन्नुभएको थियो, त्यो खास के प्रसङ्गमा भन्नुभयो तपाईँले?
जनताको सवालमा, देशको सवालमा जनतालाई यसरी चाहिँ ध्वस्त बनाउन पाइँदैन त्यो सवालमा भनेको। किनभने रियलमा जे मैले बोलेको छु त्यो यथार्थ हो, तपाईँहरूलाई पनि थाहा छ। कोहीलाई स्वार्थ होला, चुप लाएर बस्नुहुन्छ होला, मलाई देश र जनताको मात्रै स्वार्थ छ, त्यस कारणले म बोलेको बोले गर्छु।
फुली त्याग्नुपर्ने अवस्था आएको हो तपाईँले त भन्नुभयो तपाईँ
अब यस्तै भयो भने त्याग्नु पर्दैन, त्याग्नु पर्दैन।
कसलाई के भयो भने?
कसलाई के भयो भने, कसलाई के भने?
हजुर, कसको लागि त्याग्ने भन्नुभयो नि?
तपाईँ एकचोटि सेन्टरहरूमा जानुहोस्। अब मैले तपाईँलाई यसको विषयमा उत्तर दिँदैन।
ए भनेपछि तपाईँ सुकुम्बासीको विषयमा।
तपाईँ पहिला सेन्टरहरूमा जानुहोस्, सबै जानुहोस्, आउँछ नि, आउँछ नि।
तपाईँले चाहिँ फुली त्याग्नुपर्ने अवस्था किन, कसरी?
बहुमतको सरकार छ भनेर पेलेको पेले पेलेको पेले गर्न पाइन्छ? बहुमतको सरकार छ भनेर हाम्रो चाहिँ के पनि राइट्स हुँदैन। हामी के गर्न आएको? उसो भए त प्रतिपक्षलाई चाहिँ सबै निकाल्दै भइगयो त सदनबाट। तपाईँहरू जानुहोस्, घर बस्नुहोस्, हामी तपाईँलाई तलब पठाइदिन्छौँ, तपाईँ घरमा खानुहोस्, तपाईँ आउनु पर्दैन, हामी बहुमतको सरकारले गरिहाल्छौँ भन्नु पऱ्यो नि त उहाँहरूले।
संसदमा तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ त मैले त्यो कुरा गरिनँ क्या। तपाईँको त यो फुली अथवा त्यो ब्याच त्याग्नुपर्ने अवस्था कसरी आउँछ भने?
मैले भने नि, सुन्नु न, सुन्नु न, सुन्नु न, आउँछ आउँछ, फुली मात्रै होइन। अब हेर्दै जानुहोस्, सरकारले यदि यसरी नै कु गर्दै हिँड्यो भने नागरिकहरू अब रोडमा आउनुहुन्छ।
सरकारले कु गर्यो, कुको परिभाषा के हो?
किन गरेन, किन गरेन? तपाईँ डोजर तन्त्र गर्नु भने यो कु होइन?
कु हो यो भनेको?
कु हो नि, यो कु हो।
कु त सत्ता हत्याउने कुरा हो, सत्तामा त्यही छ।
हे
कसै
सत्तासँग सम्बन्धित छ त्यो।
सुन्नु न, सत्ता सम्बन्ध सम्बन्धित भयो रे, तपाईँले डोजर तन्त्र हान्देर तपाईँले चाहिँ के चाहिँ एकदम परिवर्तन गरिरहनु भएको छ।
अब लोकतन्त्रलाई तपाईँ डोजर तन्त्र भनेर भाष्यलाई अलिकति बङ्गाउँदै हुनुहुन्न कतै?
अनि लोकतन्त्रमा तपाईँले डोजर हान्न पाउनुहुन्छ? तपाईँले पाउनुहुन्छ?
त्यसमा कुन तन्त्र मान्नु त्यसो डोजर हान्ने कुरा तन्त्रसँग जोडिन्छ सांसदज्यू।
सरकार सफ्ट गर्नु भएन? हे सुन्नु न, किन जोडिँदैन, किन जोडिँदैन? म्यानेजमेन्टको सवाल छैन? तब तपाईँले हाम्रो देशमा एउटा जनावरलाई त कसरी सुरक्षा गर्नुपर्छ, कसरी बसाल्नुपर्छ भनेर कानुन भएको बेलामा, हामी सवाल भएको बेलामा अनि तपाईँले चाहिँ डोजर हानेको हाने हानेको हाने हानेको हाने गर्न पाउनुहुन्छ? पाउनुहुन्छ? तपाईँ भन्नुहोस् त, पाउनुहुन्छ? हजुर होइन, लाल पूर्जा दिनु त राम्रो कुरा हो त त्यो, तर त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ है।
अनि होल्डिङ सेन्टरमा अहिले के भइरहेको छ?
सुन्नु न, सुन्नु न, त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ। म यहीँ उदाहरण दिन्छु, रुक्नुहोस् न, म उहाँको क्वेसनमा भन्छु, त्यसपछि म तपाईँकोमा आउँछु।
मान्यज्यू,
केही दिन अगाडि निकै घाम थियो यहाँ, हो, तपाईँको यो टेन्ट पनि थिएन। त्यो बेलामा तपाईँहरूको आवाजहरू यहाँ बोलेर ल जर्नालिस्ट साथीहरूलाई टेन्ट व्यवस्थापन गरिदिनुहोस् न भनेर बोल्ने त हामी जस्ता मान्ने थिए नि त।
एउटा कुरा के छ भन्दाखेरि, एउटा कुरा के सत्ता पक्षका सांसदहरू होल्डिङ सेन्टरमा जाँदा ठिकै छ भन्ने, तपाईँहरू जाँदा चाहिँ यहाँ मानवाधिकार उल्लङ्घन भयो भन्ने आँखा हेर्ने नजर चाहिँ अलिकति फरक फरक रहेछ क्या हो।
त्यस कारणले उहाँले रफू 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 लगाइदिनु भएको छ।
हिजो तपाईँ भयो कि कानुन समितिमा भन्नुभयो?
हिजो समिति हो, उहाँले रफू लगाइदिनु भएको छ। हिजो समितिको आइसक्यो त, मैले बोल्नुपर्छ, समितिले दिइसक्यो त। प्रब्लम छ, प्रब्लमको छिटोभन्दा छिटो समस्या समाधान गर्नु भनेको हिजो कानुन न्याय तथा मानवाधिकार समितिको रिपोर्ट आएको छ नि, रिपोर्ट आइसक्यो त।
होइन, त्यो ठिक छ, त्यो निर्देशन दिएको त त्यो ठिक छ नि,
मैले तपाईँ सबै जर्नालिस्टलाई भने हो नि, रिपोर्ट आएछ लगेर जानुहोस्, पढ्नुहोस् र अगाडि आउनुहोस् भने होइन।
मान्यज्यू अन्त्यतिर मैले 3 पटक भने मान्यज्यू मेरो क्वेसन सुनिदिनु त।
हिजो मलाई तपाईँले दोहोऱ्याउनु भन्दा मैले तपाईँलाई भने यहाँ रिपोर्ट छ, रिपोर्ट लगेर जानुहोस्, जस्ताको तस्तै बाहिर निकाल्नुहोस् भने होइन भने हो।
होइन तपाईँले भन्नुभयो त्यो ठिक छ।
बनाइदिनु
मान्यज्यू मेरो क्वेसन मैले 3 पटक रिक्वेस्ट गरेँ।
एकैछिन एकैछिन प्लिज।
म पनि अहिले तपाईँलाई भिडियो खिचिरहेको छु, म पनि पत्रकार हो।
ए ओके, thank
पत्रकारले समाचार लेखेको भरमा, भिडियो बनाएको भरमा पत्रकारलाई पक्राउ गर्ने, परिवारमा आतङ्क सिर्जना गरिदिने यो कार्यहरूको विषयमा केही सांसद, प्रतिपक्षी दलका सांसदहरू पनि बोल्नुभयो।
you.
के पत्रकारले समाचार लेखेको भरमा पक्रिनु पर्ने हो? कहिलेसम्म आउने हो लोकतन्त्रमा यो कुरा?
यस्तो यस्तो हो, यस्तो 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 यस्तो।
अगाडि हेर्ने मान्यज्यू।
राज्यको चौथो अङ्क हामीले जर्नालिस्ट भनेका छौँ। पत्रकारहरूलाई सम्मान छ। पत्रकारहरूको एउटा नियत धर्म के हो भने RTI, right to information पठाउने, सो गर्ने, त्यही त हो नि। त्यसले गर्दा पत्रकारहरूले सही रिपोर्ट बाहिर ल्याउनुपर्छ, गलत छ भने गलत पनि बाहिर ल्याउनुपर्छ, सही रिपोर्ट पनि बाहिर ल्याउनु पर्यो, गलत पनि बाहिर ल्याउनु पर्यो। यानि भन्न खोजेको के हो भने सबै सही मात्रै हुन्छ भन्ने पनि छैन, सबै गलत हुन्छ भन्ने छैन, तर सहीमा सही आउँदा गलतमा गलत आउँदा अनि मात्रै फेयर हुन्छ होइन। अब फेयरको कुरा, लको कुरा, तपाईँहरूको जर्नालिस्ट साथीहरूको आफ्नो पनि ल छ, देशको ल छ, त्यसले गर्दा यो कुराहरू पत्रकार साथीले मात्र होइन हामीले पनि हेर्नुपर्छ होइन। त्यसले गर्दा हामी त्यो कानुनमा बसेर अगाडि बढ्नुपर्छ, तर पत्रकारको सुरक्षाको दायित्व चाहिँ राज्यले लिनुपर्छ
हस्, thank you sir, thank you.
है।
महाधिवेशनमा केन्द्रित छ र क्रियाशील सदस्य अद्यावधिकको कारणले गर्दाखेरि विवाद बल्झिएको छ। यसले चाहिँ महाधिवेशनमा कस्तो प्रभाव पार्छ?
होइन, यो क्रियाशील सदस्यता अद्यावधिक गर्ने कुरामा विवाद निस्किनुपर्ने मैले केही कारण देखाएको छैन। किनभने ती क्रियाशील सदस्यहरू वास्तवमा नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यकै रूपमा रहन चाहन्छन् कि चाहँदैनन् भन्ने क्रियाशील सदस्यता र उसको बिचमा सम्बन्धित व्यक्तिको बिचमा तारतम्य निर्माण गर्नुको निम्ति यो कोसिस गरिएको हो। किनभने हाम्रो अनुभव कतिपय ठाउँ यो गएको निर्वाचनमा कस्तो भयो भनेदेखि 400-500 क्रियाशील सदस्य वडामा 150 भोट पनि नेपाली कङ्ग्रेसले नपाएको जो स्थिति छ, त्यसले गर्दा यसलाई अद्यावधिक गर्ने भनिएको छ। त्यो अद्यावधिक गर्नुको निम्ति त्यसका मोडालिटिजहरूको सम्बन्धमा छलफल गरेर सबैलाई सहज हुने गरेर निर्माण गरौँ, तर यो अद्यावधिक गर्नुपर्छ।
क्रियाशील 15औं महाधिवेशन लक्षित गरेर नवीकरण गरिसकेको अवस्थामा यो अद्यावधिक नगर्दाखेरि चाहिँ यसले कस्तो हुन्छ?
अद्यावधिक गर्ने भने त्यो नवीकरणलाई हटाउने त होइन नि। मैले नवीकरण गरिसकेको छु भने इन्फर्म गर्ने, आफू जान नसके सूचना मार्फत गर्दा पनि हुने जुन छ, यसलाई राजनीतिक इस्युको रूपमा जसरी लिएको छ त्यो उपयुक्त होइन। र त्यसलाई अझै पनि सबै बसेर एउटा संयोजन, किनभने नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक इतिहासको एउटा लामो सङ्घर्ष बोकेर आएको हो। लोकतन्त्रको संरक्षक, संवाहक र यो एउटा प्रमुख शक्तिको रूपबाट उसको पार्टी अधिवेशनमा सबै सम्पूर्ण पक्षलाई कसरी सहभागी गराउन सकिन्छ त्यतातिर नेतृत्वले ध्यान दिनुपर्ने आवश्यकता छ। र काङ्ग्रेसभित्र सम्पूर्ण एकता नै अहिलेको आवश्यकता हो। विभाजित काङ्ग्रेसले आउने चुनौती सामना गर्न सक्दैन। त्यो एकताको निम्ति मैले सधैँ भनिरहेको छु, नेपाली कङ्ग्रेसको विधान केन्द्र हो भने विशेष अधिवेशनले जो निर्णय गरेको छ त्यसलाई केन्द्रबिन्दु बनाएर अहिले पनि एकताको निम्ति हामीले आफ्नो प्रयत्न सभापतिले जारी राख्नु भएको छ, हामी सबैले आफ्नो अनुसार प्रयत्न गरिरहेछौँ र सम्पूर्ण एकता काङ्ग्रेसभित्र आवश्यकता छ। त्यो निर्माण गर्नको निम्ति केही समय लाग्ला, तर त्यो एकता कायम हुन्छ भन्ने कुरा म विश्वस्त छु।
साथीहरू अरू कसै केही छ? यो संसदमा प्रतिपक्षी र सत्तापक्षले प्रधानमन्त्रीको उपस्थितिलाई प्रतिष्ठाको विषय बनाउँदाखेरि यो द्वन्द्व बढ्दै गयो, यसलाई कसरी लिनुभएको छ?
होइन, हेर्नुहोस्, मैले पनि आफैले पनि भने कि सम्माननीय प्रधानमन्त्रीजी संसदकै अङ्ग हो कि होइन, या संसदभन्दा अलग कुनै ठाउँको टापुको सम्राट हो भनेर त मैले संसदमा बोलेँ। किनभनेदेखि संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने, अझ त्यसमा पनि नीति र कार्यक्रम जो वार्षिक सरकारको नीति कार्यक्रम मात्र होइन, पद्धति प्रक्रिया र सम्पूर्ण वर्ष वार्षिक दस्तावेजको रूपमा जुन रहन्छ त्यो दस्तावेज चाहिँ नि को नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यो प्रधानमन्त्रीले उपस्थित नहुनु एक, र फेरि 3 दिन 4 दिन ल्याएर बहस हुने नीति तथा कार्यक्रम 6 घन्टाभित्र बहस गरेर सिद्ध्याउने यो परम्पराले लोकतन्त्र मात्र होइन, संसदभित्रका सम्मानित संसद सदस्यहरूको मैले त सम्मान गिरेको गिराउन खोजिएको देखेको छु। किनभने यो त नीति तथा कार्यक्रममा ठिक छ, बहुमत अल्पमत होला, बहुमतले पारित गर्ला, तर हरेकको विचार चाहिँ त्यहाँभित्र गुन्जिने जो अवसर हो त्यो अवसरबाट वञ्चित भयो र त्यसमा पनि प्रधानमन्त्रीजी अनुपस्थित हुनु चाहिँ दुःखद कुरा हो। अघि पछिका हरेक कार्यक्रममा प्रधानमन्त्री आउन सक्नुहुन्छ भन्ने पनि कुरा होइन, किनभने अब यो विभिन्न समितिमा प्रधानमन्त्री पदेन सदस्य छ, त्यहाँ पुग्नै पर्छ, त्यस्तो म भन्दिनँ किनभने त्यो परम्परा छैन। तर संसदको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थित कानुनले मात्रै लेखेर हुँदैन। कानुनमा चाहिँ नि जे लेखेको भए पनि 2015 सालदेखि 2047 सालको प्रत्येक नीति तथा कार्यक्रममा स्वयं प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ र संसारभरिको प्रचलन तपाईँ बेलायत, भारत, जापान, अस्ट्रेलियामा हेर्नुहुन्छ भने नीति तथा यी संसदीय व्यवस्था भएका देशहरूमा यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीकै नेतृत्वमा हुन्छ र प्रधानमन्त्रीले नै त्यसलाई ओन गर्ने र जवाफ दिन उत्रिनुपर्छ। अब अहिले कहिलेकाहीँ चाहिँ नि होइन हामीले परम्परा तोड्यौँ भन्ने हुन्छ। परम्परा तोड्ने हो भने 1791को अमेरिकाको बिल अफ राइटलाई परम्परा तोड्यो भने अमेरिकाको प्रजातन्त्र रहन्छ रहँदैन। अमेरिकाको राष्ट्रपतीय पद्धति र अहिले विश्वको लोकतान्त्रिक एउटा नमुनाको रूपमा जुन थापित छ त्यो रहन्छ रहँदैन। 1215मा म्याग्ना कार्टा सुरु भएर बेलायतको लोकतन्त्र विकास हो। अब त्यो 1215को म्याग्ना कार्टालाई झिकिदियो भनेदेखि बेलायतको प्रजातन्त्र रहन्छ रहँदैन। त्यस कारणले लोकतन्त्रमा नियम कानुन सँगसँगै परम्परा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ र परम्परादेखि नियम कानुन मर्यादा हरेक दृष्टिकोणले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हो। अघि पछि भने परिस्थिति हेरेर प्रधानमन्त्री आउने नआउने कुरामा हामीले त्यति गम्भीरतापूर्वक ल्याएको छैनौँ। त्यो पनि हामीले प्रक्रियाको निम्ति गम्भीर रूपले उठाएका हौँ। यदि नीति तथा कार्यक्रमलाई नै असफल गर्न खोजे भए त राष्ट्रिय सभामा हामी असफल गराइदिन्थ्यौँ त होइन। भर्खर आएको छ सरकार, यत्रो ठुलो बहुमत लिएर आएको छ, उसलाई हामी कुनै किसिमको डिस्टर्ब अथवा अप्ठ्यारो पार्न चाहँदैनौँ। तर के भने प्रक्रियाको कुरामा, लोकतान्त्रिक प्रक्रियामा चाहिँ नि काङ्ग्रेसले कहिल्यै सम्झौता गर्दैन, अहिले पनि गरेका छैन, भोलि पनि गर्दैन।
अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरूले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई लक्षित गरेर विपक्षी दलहरूले प्रधानमन्त्रीलाई खोजेर संसद अवरुद्ध भयो। आज चाहिँ नियमित प्रक्रियामा संसद प्रवेश गर्छ कि यहाँहरू विपक्षी दलहरूले विरोध जारी राख्ने?
होइन, अब के छ भने कहिलेकाहीँ हाम्रै पालामा होस्, जसुकैको पालामा होस्, जे प्रधानमन्त्रीको दायित्व छ त्यो प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ। अहिले पनि प्रधानमन्त्रीले आफ्नो संवैधानिक मर्यादा दायित्वलाई निर्वाह गर्नुपर्छ, गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। हामी अहिले पनि नेपाली कङ्ग्रेस सकारात्मक छ, देश निर्माणको निम्ति, विकासको निम्ति, राष्ट्रिय एकता जगेर्ना गर्नुको निम्ति। आजै मात्रै मैले संविधान संशोधनको सम्बन्धमा कुरा उठाएको छु, त्यो तपाईँहरूले सोध्नु भएन। वास्तवमा भन्ने भने संविधान संशोधन प्रधानमन्त्रीको अफिसको एउटा कार्यदलले संविधान निर्माण गरेर संविधान निर्माण हुँदैन। यसको निम्ति सर्वोच्च अदालतको कुनै पूर्व न्यायाधीशको संयोजकत्वमा कानुनविद, प्रशासक विज्ञ, नागरिक समाज सबैलाई समेटेर एउटा राष्ट्रिय उच्चस्तरीय महत्त्वपूर्ण आयोग गठन हुनुपर्छ र त्यस्तो आयोगले राष्ट्रिय संवाद सबै पक्षसँग, दलहरूसँग मात्रै होइन, सबै पक्षसँग राष्ट्रिय संवाद गरेर एउटा सहमतिको बिन्दुमा पुग्नुपर्छ। किनभने अहिले जुन किसिमको राष्ट्रिय अवस्था छ, वैश्विक द्वन्द्वको केन्द्रमा नेपाल छ, सामाजिक ध्रुवीकरण झन्झन विकसित भइरहेको छ, यो अनेकताभित्र एकता थापना गर्नको निम्ति सबैको सहमतिको संविधान निर्माण गर्नको निम्ति आयोगको गठन, सर्वशक्ति सम्पन्न आयोगको गठन अपरिहार्य हो भन्ने आज पनि मैले भने, फेरि तपाईँहरूको अघिल्तिर प्रस्तुत गरेँ। अरू तपाईँहरू केही छ?
हस्, धन्यवाद।
ल।
सबैभन्दा पहिलो त संसदको सुचारू गर्ने, कसरी प्रभावकारी गर्ने र प्रतिपक्षले उठाएका विषयहरू जो नियमावलीसँग नियमसङ्गत छ त्यसलाई सत्ताले कसरी, सत्तारूढ दलले कसरी हेर्ने भन्ने विषय प्रमुख छ। हरेक प्रतिपक्षले उठाइराखेको छ। हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा संसदले अगाडि बढ्ने भन्ने विषय पनि प्रश्न खोजिराखेको छ। शून्य समय, विशेष समय, आकस्मिक समयमा संसदहरूबाट उठेका प्रश्नहरूको एक हप्ताभित्र सरकारले जवाफ दिनुपर्ने भन्ने पनि विषयहरू उठिराखेका छन् र प्रधानमन्त्रीज्यूको जवाफदेहिता पाइएन, संसदमा प्रधानमन्त्री भेटिएन र विभिन्न विषयमा जस्तै संसदले उठाएका गृह मन्त्रालयका र अन्य प्रधानमन्त्रीसँग रहेको मन्त्रालयको विषयमा जवाफ, प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको विषय र प्रधानमन्त्री स्वयंले संसदमा अनिवार्य उपस्थित भएर दिनुपर्ने विषयहरूमा पनि प्रतिपक्षले पटक पटक प्रश्न उठाएको छ। एकातिर प्रधानमन्त्रीज्यू जवाफदेही नहुने, अर्कोतर्फ सत्तारूढ दलले पनि वातावरण बनाउन नखोज्ने अवस्था देखिएको छ।
त्यतिकै विषयमा त्यस्तै प्रश्नहरू छन्। प्रतिपक्षले प्रश्न गरिराखेको छ, त्यसमा एकदमै फेसन छ, चलन छ। तिमीहरूले यति वर्षसम्म गरेनौ, किन प्रश्न गर्ने? यही प्रश्नमा उत्तर छ भने किन दुई तिहाईको आवश्यक पर्यो त? दुई तिहाई के का निम्ति? जनताको कामै गर्नु पर्दैन, कुनै प्रश्नको उत्तरै दिनु पर्दैन, या कुनै समाजमा या कुनै विषयमा जवाफदेही नै हुनु पर्दैन, दुई तिहाई के का निम्ति? काङ्ग्रेस एमाले नै जवाफदेही खोजेको छ भने ह्यान्डओभर गर्नुहोस् न त। हिजो हामीले फेरि भनेका छौँ, फेरि तपाईँहरूलाई भन्न चाहन्छौँ, हामी कुन समयमा जवाफदेही थिएनौँ? हामीले आरोप लगाएका विषयहरूमा हामी कुन बेला चाहिँ जनतासँग भागेर हिँडेका थियौँ, संसदसँग भागेर हिँडेको थियौँ, जवाफदेही बनेको थिएनौँ त? हामीले गरेका विकास निर्माणका विषयहरू हेर्नुहोस्। आज नेकपा एमाले विकास निर्माण गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले काम गरेन भन्ने आरोप लागेको छैन, नेकपा एमाले भ्रष्टाचार गर्यो भन्ने आरोप लागेको छैन। स्टेप डाउनका विषयहरू हेर्नुहोस्, यति धेरै गतिविधि हेर्नुहोस्। एमाले एउटा आरोप लागेको छ, त्यो हामी स्वीकार्छौँ, अलिक दम्बी घमण्डी अलिक छुच्चो भन्ने आरोप लागेको छ, त्यो स्वीकार्छौँ हामी।
अरूको नसुन्ने।
तर नेकपा एमाले अब आज नेकपा एमालेको विरोध गर्दाखेरि, केपी ओलीको विरोध गर्दाखेरि चर्चामा आइन्छ, फन्डामा आइन्छ, मिडिया चल्छ भनेर जसरी न्युज लेख्ने ट्रेन्ड छ, यो बदलिनेछ, यो युटर्न हुन्छ। नेकपा एमालेको पक्षमा न्युज लेख्दा न्युज चल्ने भयो। आज नेकपा एमालेको पक्षमा न्युज बनाउँदाखेरि भाइरल हुने भयो, न्युज चल्ने भन्ने गरी हामी जनताको भावना अनुसार, जनताको चाहना अनुसार पार्टीलाई पूर्ण रूपले नयाँ गतिमा लगेर अगाडि बढ्ने गरी काम गर्नेछौँ।
यो चल्नेको कुरा गर्नुभयो कि चल्ने न्युजमा अहिले पार्टी परिवर्तन यो जुन छ नि, यो जुन नेतृत्व परिवर्तनको बहस चलिरहेछ, युवाहरूले अब त्यहाँ हस्तक्षेप गर्ने कि नगर्ने कि ज्यू हजुर नै जिन्दगी बिताउने के छ?
तर म जोड्छु, म त्यहाँ जोड्छु, उहाँको प्रश्नमै म जोड्न बाँकी नै छ। यी सबै विषय हुँदाहुँदै पनि अघि नै मैले भनिसकेँ, यतिका दिनसम्म गरेनौँ भन्ने मात्रै प्रश्नले, अझ 35 वर्ष कि के पनि भन्ने चलन छ, यति प्रश्नले मात्रै जवाफ हुन्छ भने राष्ट्रपालले ल्याएको द्वितीयको सार्थकता देखिएको छैन। त्यही कारणले राष्ट्रिय संवाद, सम्पूर्ण दलहरूको संवाद, प्रतिपक्षहरूको संवादमा सत्तारूढ दल आएर संसदलाई रचनात्मक बनाउनु पर्नेछ, व्यवस्थित बनाउनु पर्नेछ र अगाडि बढाउनु पर्नेछ। यो अझै सत्तारूढ दल रबाट त्यति धेरै पहल कदमी नभएको प्रतिपक्षले महसुस गरेको छ।
नेतृत्व परिवर्तनको विषयमा के छ?
र नेकपा एमालेको विषय ल्याउनु भयो, हामीले एउटा समिति बनाएको छौँ, समितिले रिपोर्ट दिनेछ, त्यो पछाडि कुरो गरौँला। तर तपाईँहरूले भने जस्तो नेकपा एमाले कब्जा पनि चल्दैन, नेकपा एमालेमा अन्य पार्टीको जस्तो हुँदैन।
होइन, 35 वर्षको युवा देशको प्रधानमन्त्री छ, तपाईँहरू जस्तो युवाले अब हामी छौँ भनेर एमालेमा त्यो भन्ने सास आँट राख्नु,
हामी व्यवस्थित, अघि भनिसकेँ नि, नेपालको सबैभन्दा सुन्दर सबैभन्दा राम्रो पार्टी नेकपा एमाले बनाउँछ, त्यो कसले बनाउँछ? हामीले बनाउने हो। हामी पनि नेकपा एमालेको नेतै हो,
तपाईँ नेतृत्वमा जाने आँट राख्नुहुन्छ।
नेतृत्वमै छौँ नि, अध्यक्ष मात्रै सबै थोक होइन।
पार्टी नेतृत्व भनेको के, अध्यक्ष भनेको
भर्खरै हामीले महाधिवेशन गरेको 5-6 महिना बितिसकेको छैन, एउटा समिति बनाएको छ भर्खर सचिवालय बैठकले, त्यसले रिपोर्ट दिन्छ र कसरी एमाले अगाडि बढाउने, कसरी राम्रो हुन्छ, त्यसमा सम्पूर्ण आजसम्म योगदान गरेका नेताहरूको पनि सम्मानका साथ, कसैलाई अपमान नेकपा एमाले गर्दैन र कसैको आलोचना नेकपा एमाले गर्दैन, सबै नेतृत्वको सम्मानका साथ नव युवाहरूको पूर्ण आत्मबल बढाएर तपाईँले भने जस्तो युवै युवा पनि नेकपा एमाले हुन्छ र पुरा योगदान भएका नेतृत्वको पनि एमाले हुन्छ।
होइन।
किनकि युवै युवाको एमाले बनायो भने के हुन्छ भन्नुहुन्छ भने कहिलेकाहीँ एउटा प्रश्न उठ्छ, हाम्रो समाजतिर अलिक धेरै छ है, हाम्रो गाउँतिर, तपाईँकोतिर थाहा छैन, हाम्रोतिर पुराण चल्छ, पुराणमा व्यासासन हुन्छ।
केपी ओलीको
कहिलेकाहीँ पण्डित बाजे व्यासासनबाट हटेर गएको बेला बाख्राको पाठा कुद्दै गएर व्यासासनमा बस्यो भने त्यहाँ पुराण भन्ने मान्छे हुन्न। त्यो कारणले पुराण भन्न जान्ने मान्छे नै चाहिन्छ। त्यसले हामीले योग्य, सक्षम, मेरिटोक्रेसी, योग्यताको आधारमा, सक्षमताको आधारमा, क्षमताको आधारमा नेकपा एमाले अगाडि बढ्छ। एउटा हल्लाको पछि नेकपा एमाले बढ्दैन। त्यसमा युवाको आवाज पनि समेट्छ, विद्यार्थीको आवाज पनि समेट्छ, श्रमिकको आवाज पनि समेट्छ, कृषकको आवाज पनि समेट्छ, विज्ञको आवाज पनि समेट्छ, दक्षको आवाज पनि समेट्छ र योग्यको आवाज पनि समेट्छ र पुनर्गठन गरेर राम्रो एमाले भएर अगाडि बढ्छ। त्यसमा युवा मात्रै हुने र अरू नहुने भन्ने प्रश्न होइन। युवै युवा पनि हुन्छ, श्रमिकै श्रमिक पनि हुन्छ, कृषक कृषक पनि हुन्छ, दक्ष योग्य हुन्छ, सबैको कम्बो हुन्छ नेकपा एमाले।
अध्यक्षको राजीनामा मागियो भन्ने विषय आइरहेको छ नि, अध्यक्षको राजीनामाको विषय केही मान्यहरूले उठाए, केही नेताहरूले उठाउनु भयो बैठकमा।
नेकपा एमाले त्यो एउटा विशिष्ट पार्टी हो।
भनेको अध्यक्ष केपी ओलीको पक्षमा यति सङ्ख्या र विपक्षमा अझै धेरै यति सङ्ख्या भनेर जुन भाग लगाइएको भन्ने समाचार बाहिरिएको छ। अध्यक्ष केपी ओली अगाडि तपाईँहरूले हामीले गर्न सक्छौँ भन्नु भएन कि अध्यक्षज्यूले दिन तयार रहनु भएन कि तपाईँहरूको आँट भएन भने युवाहरूको दुवै प्रश्न।
यो सम्पूर्ण प्रश्नहरू नै सान्दर्भिक भएन। नम्बर 1, मैले सचिवालयको नेतृत्वसँग सोधेँ, नेकपा एमाले एकदमै गहन छलफल, बहस र क्रिया प्रतिक्रिया भयो, असाध्यै राम्रा विषयहरूमा प्रक्रिया भए। तर त्यहाँनिर अध्यक्षको राजीनामा, बहुमत पुग्यो राजीनामा दिए, पार्टी छोड भन्ने विषय भएन। पार्टीलाई कसरी राम्ररी अगाडि बढाउने, पुनर्गठन गर्दाखेरि राम्रो हुन्छ कि यसलाई थप समीक्षा गरेर लाँदा राम्रो हुन्छ, कसरी पार्टी राम्रो बनाउँछ भन्ने मात्रै छलफल भयो भन्ने मैले बुझेको छु। तर मिडियामा जे आयो त्यो होइन भन्ने कुरो सचिवालयको बैठक पछाडि पार्टीको प्रवक्ताले भनिसक्नु भएको छ। पार्टीको प्रवक्ताले आधिकारिक भनिसकेपछि त्यो विषयमा म सचिवालय बैठकमा नभएको कारणले धेरै विषय नजाउँ। तर मैले नेतृत्वसँग सोधेको हिसाबले भन्ने हो भने जे पार्टीभित्र सचिवालय बैठकमा भएको छ असाध्यै राम्रो भएको छ, असाध्यै वस्तुनिष्ठ समीक्षा भएको छ र त्यसले पार्टीलाई थप मजबुत, एकताबद्ध र हिजोसम्म जे भए सबैले सबैलाई माफ दिएर अब नयाँ ढङ्गले एकताबद्ध भएर नेकपा एमाले पूर्ण रूपले फेरि पुनर्सङ्गठित भएर एकदम व्यवस्थित भएर अगाडि बढ्छ भन्ने सचिवालयको मेन निर्णय र त्यसको उद्देश्य त्यही हो।
मेरो एउटा अन्तिम प्रश्न, यो छवि, जीवी र रविको जुन सङ्गठित अपराध र अन्य मुद्दा जुन फिर्ता भयो नि, यो विषयमा तपाईँको धारणा के छ? सुशासनको सुरुवात अब यहीँबाट भयो भन्ने पनि चर्चा छ, के छ?
होइन, यो विषय मात्रै होइन, मलाई एकदम गजब छ प्रश्न लागेछ। अब अघिल्लो सरकारले ऋण लियो भने त्यो चाहिँ सारा नेपालीहरू ऋणमा भासिहाले, सकिहाल्यो भने, यो सरकारले ऋण लियो जवाफ दिँदैन भने एकदम राम्रो, यो शुद्ध ऋण भयो। अझ सुन्न आएको छ यही ऋणबाट सहकारीको ऋण तिरिराखेको छ, सहकारीको पैसा तिरिराखेको छ, सुन्न आएको छ, हामीले स्पष्ट जवाफ आएको छैन। कताबाट सुन्न आएको छ? राज्यको कोषबाट, जनताको करबाट सहकारीको ठगीको पैसा तिरिराखेको छ भने सुन्न आएको छ, स्पष्ट जवाफ आएको छैन। तथापि विदेशको ऋण लिएर सहकारीको पीडित तिरिएको भए पनि जनताको करबाट सहकारीको ऋण तिरे पनि यो गलत हो। सहकारीको समस्या समाधान हुनैपर्छ, यो जायज हो। तर कसरी हुनुपर्छ भने विदेशको ऋण लिएर र राज्यको कोषबाट, जनताको करबाट चाहिँ तिरिनुहुन्न। अर्को विषय आयो जीबी, अघि पनि संसदमा उठिसकेको छ जीबी राई। म त्यति धेरै विज्ञ छुइनँ, म त्यति धेरै मान्छे चिन्दिनँ, तर के छ भने कसैलाई दोष लगाउनु पर्ने छ, निवेदन दिने लाग्यो भने निवेदनमा कुनै छानबिन छैन, सिधैको पक्राउ पुर्जा निकालिहाल्यो। यतिका धेरै धरपकड र मान्छे पक्रिन नसक्ने तर जीबी पक्रिन नसक्ने दुई दिएको सरकारमा प्रश्न उहाँले आफैले गर्नुपर्ने हो कि होइन कि हामीले गर्नुपर्ने प्रश्न हो? उहाँहरूले आफै बोलेको शब्दमा ध्यान दिने भने आकाश र पतालमा गयो भने छोड्दिनँ भनेको त हामीले भनेको होइन होला। आफैले बोलेको विषय पनि जवाफदेही हुनुपर्छ कि पर्दैन, यो चाहिँ राजसभालाई मेरो प्रश्न हो।
अब त मुद्दै फिर्ता भइसक्यो, किन पक्राउ गर्नु पर्यो?
त्यही कारणले जवाफदेही बन्नुपर्छ, जीबीलाई पनि नियन्त्रणमा लिनुपर्छ र सहकारीको विषय समाधान हुनुपर्छ। तर सहकारीको विषय फेरि पनि म भन्न चाहन्छु, विदेशको ऋण लिएर तिर्ने होइन। अहिले आज नेपालमा सब आर्थिक समस्या छ, विदेशको ऋणलाई अहिले तत्काललाई सापाटी लिएर एउटा फन्ड बनाएर तिरिराखेको छ भन्ने सुनेको छ, यो गम्भीर विषय हो।
मुद्दा फिर्ताको विषयमा चाहिँ के छ?
मुद्दा फिर्ताको विषय अघि नै पार्टीले सार्वजनिक गरिसकेको छ, निर्णय गरिसकेको छ। यो पछिल्लो समयमा न्यायालय मात्रै राजनीतिबाट अछुत थियो, न्यायालयमा हामीले एकदमै शुद्ध बनाउन खोजेको थियो। आज देश चाहिँ मुख्य राजनीतिक दलहरूले हिजो देशमा समस्या हुँदाखेरि समाधान गर्दै अगाडि बढ्थ्यो, हरेक समस्या दलीय समस्या समाधान गरिन्थ्यो। आज दलहरूलाई अविश्वासको वातावरण पिराउने अनि हरेक देशका निकायहरूलाई विवादमा लाँदै विवादमा लाँदै देश चाहिँ कसैको कन्ट्रोल छैन भन्ने ठाउँमा पुर्याइँदैछ कि क्या हो भन्ने पनि देखिन्छ। एकातिर तपाईँको कानुन बनाउने कुरो सांसदको अधीनमा छ, तर कानुन बनाउने कुरो कानुन समितिमा छलफल हुन्छ, जनतालाई सोधेर एकैचोटि सांसदमा ल्याउने, संसदमा छलफलै नगर्ने, ताली बजाएर पास गर्ने भने कस्तो खालको हामी व्यवस्था छौँ? पावर सेयरिङको कुरो के हो? व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको कुरो के हुन्? गणतन्त्रको विषय के हो? एकातिर जनतालाई सोध्ने, सांसदलाई बाइपास गरेर कानुन बनाउने कुरो, अर्कोतिर गणतन्त्रमा देशको कार्यकारी प्रमुखले सम्बोधन नगर्ने कुरो, यो तालमेल मिलेको हो कि क्या हो? त्यसो भए गणतन्त्रमाथिको सरकारको हेर्ने दृष्टिकोण परिवर्तन भएको हो कि क्या हो? यी सबै यावत प्रश्न र अदालतमाथिको हस्तक्षेप, यी सबै चिज एकै ठाउँमा आउँछ। यो कुनै पनि हिसाबले वाञ्छनीय छैन, सही छैन र सही गतिमा अगाडि बढेको छैन।
मान्यज्यू, मेरो अन्त्यतिर एउटा क्वेसन, कम्युनिस्ट एकताको कुरा कम्युनिस्ट पार्टीहरूमा चलिरहेको छ, कहाँ पुगेको छ? तपाईँ एमालेको प्रभावशाली नेता, कस्तो भइरहेछ वार्ताहरू?
पछिल्लो समयमा खुब चलेको छ नि कम्युनिस्टहरू एकदम फुट्न जान्दछन्, जुट्न जान्दैनन् भनेर। अब कम्युनिस्टहरू जुट्ने सही समय आउँछ, तर निर्वाचन सिद्धिने साथ कम्युनिस्ट जुट्ने भन्ने होइन। अब यो निर्वाचन अरू निर्वाचन होला, तर त्यसको सार्थकता हुने गरी, कम्युनिस्ट एकताको सार्थकता हुने गरी र जुट्दाखेरि के हुने यी सबै चिजहरू एन्सरेबल हुने गरी मात्रै हामी एकतालाई अगाडि बढाउनेछौँ।
दोस्रो तहको नेताहरूको वार्ताको चर्चा छ क्या?
हस्, धन्यवाद मान्यज्यू।